दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। नेकपा एमालेका प्रभावशाली नेता पक्राउ, आखिर किन परे त पक्राउ, यसबारे महत्त्वपूर्ण जानकारी। 7 दिनभित्र सूचीकरणमा नआए फेसबुक लगायतका सामाजिक सञ्जाल नेपालमा बन्द हुने। राज्य व्यवस्था समिति सभापति ईश्वरी देवी नेउपानेले लिन पद तथा शपथ ग्रहण। नेकपा एमालेका केन्द्रीय सदस्य एन महरा किन पक्राउ परे, सरकारी वकिलमा बयान हुँदै। लोडसेडिङको अन्त्य राजनीतिक आँटले मात्रै सम्भव भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको रिटमा कागजात झिकाउन सर्वोच्च अदालतको कडा आदेश। प्रधानमन्त्री ओली भदौ 14 गते चीन जाने, तर सी र मोदीबीच भेटवार्ता हुने। भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता जोडिएको विषयमा छानबिन समिति बुझायो प्रतिवेदन। उखु किसानको आन्दोलन, नेताहरूको ओहिरो, समस्या भने जस्ताको जस्तै। कुलिङ अफ पिरियडमा भएको चलखेलमा मेरो केही गल्ती नभएको रामहरि खतिवडाको भनाई। प्रधानमन्त्री ओलीले सुनाए जेल जीवनको पीडा, 19 वर्ष जेलमा बिताए, जमानी गुमे, अब केही गर्न सक्दैन। र दर्शक महानुभावहरू, काङ्ग्रेस एमाले अझै पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जान तयार नभएको माओवादी केन्द्रका नेताको भनाई। 2084मा कसको आउला बहुमत, बालेन हर्क कुलमान पनि तीव्र तयारीमा। काङ्ग्रेस एमालेको गलत सोच विरुद्ध लिएको अडानका कारण लाखौं शिक्षकहरूले हामीप्रति समर्थन देखाएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी केन्द्रबाट निर्वाचित गोर्खाका वडाध्यक्ष लामा रोजगारीका लागि उडे विदेश। संख्याको तागत विवेकभन्दा ठूलो हुने प्रणालीले हाम्रो सङ्घर्षलाई कठिन बनाएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। रविको निवेदनमा पनि उच्च अदालतले माग्यो कैफियत प्रतिवेदन लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाल सरकारले सामाजिक सञ्जाल प्लेटफर्मलाई अनिवार्य रूपमा सूचीकरणमा ल्याउने निर्णय गरेको छ। मन्त्री परिषदको 9 भदौमा बसेको बैठकले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिका 2080 तथा सर्वोच्च अदालतको आदेश अनुसार सबै सामाजिक सञ्जाललाई 7 दिनभित्र सूचीकरणमा आउन सार्वजनिक आह्वान गर्ने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्राविधि मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई दिएको निर्देशन अनुसार तोकिएको समयसीमाभित्र सूचीकरणमा नआएमा वा सम्पर्कमा नआएमा प्लेटफर्महरूलाई नेपालभित्र क्रमशः निष्क्रिय बनाइनेछ। सूचीकरण पूरा गरेपछि ती प्लेटफर्महरूलाई पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइने मन्त्रालयले जनाएको छ। सर्वोच्च अदालतले हालै सुधाकुरा.com सम्बन्धी अवहेलना मुद्दामा आदेश दिँदै स्वदेशी वा विदेशी सबै सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्म सञ्जालमा आउनु अघि दर्ता गर्नुपर्ने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको थियो। सोही आदेशको कार्यान्वयन स्वरूप सरकारले यस्तो निर्णय गरेको हो। अन्तत दर्शक महानुभावहरू, अब 7 दिनभित्र सूचीकरणमा नआए फेसबुक लगायतका सामाजिक सञ्जाल नेपालमा बन्द हुने जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका नेता एन महरा पक्राउ परेका छन्। यसैबीच युवतीको चरित्र हत्या गरेको आरोपमा समातिएका नेकपा एमालेका नेता एन बहादुर महरालाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले म्याद थप अनुमति पाएको छ। पीडित भनेकी रश्मिला धामीले हुलाक मार्फत दिएको जाहेरीका आधारमा जिल्ला अदालत काठमाडौँले पक्राउपछि जारी गरेपछि महरले आज साइबर ब्युरोमा आत्मसमर्पण गरेका थिए। त्यस लगत्तै प्रहरीले उनलाई म्याद थपका लागि अदालतमा उपस्थित गराएकोमा अनुमति मिलेको हो। प्रहरीका अनुसार महरकी पत्नी सृजना श्रेष्ठ विरुद्ध पनि पक्राउ पर्ची जारी भएको छ। अस्कल क्याम्पसको उपप्राध्यापक समेत रहेकी एमाले नेत्री उनी भने पक्राउ परेकी छैनन्। नेकपा नेता महरले आफूलाई जबरजस्तीकरण गरेको जिकिर लिएर अड्डा अदालत धाइरहेकी उनै रश्मिलाले महर दम्पति विरुद्ध जाहेर दिएकी हुन्। जाहेरीकर्ताले विद्युतीय कारोबार ऐन अनुसार कारबाही गर्न माग गरेको पनि बताइएको छ। यता नेकपा एमाले केन्द्रीय सदस्य महर पक्राउ परेका हुन्।
दर्शकबिन, यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निवेदनमा उच्च अदालतले कैफियत प्रतिवेदन मागेको छ। बिगो बापतको बैंक जमानत राखेर रिहाई हुन पाउनुपर्ने रवि लामिछानेको निवेदनमा उच्च अदालतले कैफियत प्रतिवेदन माग गरेको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासका न्यायाधीश सागर विष्टले जिल्ला अदालतबाट प्रतिवेदन माग गरेका हुन्। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते उनलाई बैंक जमानत लिएर रिहाई गर्न अस्वीकार गरिएको थियो। जिल्ला अदालतले आफ्नो बिगो बापतको बैंक जमानत राखेर रिहाई गर्न नमिल्ने भनेपछि रवि लामिछाने उच्च अदालतमा सोमबार निवेदन दिएका थिए। सुप्रिम सहकारी ठगीमा गोर्खा मिडियामा आबद्ध रवि सहित 4 प्रतिवादीलाई 10,79,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर रवि लामिछानेले त्यसको 4 भाग मध्ये आफ्नो भागको एक भाग बराबर 2,74,84,000 रुपियाँको बैंक जमानत निवेदनका साथ पेश गरेका थिए। तर जिल्ला अदालतले उनको भागमा कति बिगो कायम हुने भन्ने यकिन नै नभएकाले रिहाई गर्न नमिल्ने आदेश दिएको थियो। यस्तै यसअघि रूपन्देही अदालतले 1 करोड रुपियाँ धरोटीमा रिहाई गरे पनि उच्च र सर्वोच्च अदालतबाट थुनामै राख्ने आदेश भएकाले पुनः उनलाई थुनामा राख्ने नराख्ने भन्ने विषयमा प्रवेश गर्न नमिल्ने जिल्लाको आदेश रहेको छ। यो मुद्दाको निरूपण भने छिटो छरितो रूपमा हुन उचित देखिएको न्यायाधीश सापकोटाको आदेशमा भनिएको छ। त्यसैले दर्शक महानुभाव, रविको निवेदनमा उच्च अदालतले पनि कैफियत प्रतिवेदन माग गरेको छ। दर्शकबिन, यसैबीच यता लोडसेडिङ अन्त्य राजनीतिक आँटले मात्रै सम्भव भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ऊर्जा क्षेत्रलाई राष्ट्रिय प्राथमिकता बनाएर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। पुष्पबहादुर बोगटी स्मृति प्रतिष्ठानद्वारा आयोजित नेपालको ऊर्जा, राज्य, शिल्प र जलविद्युत परिदृश्य रणनीतिक प्राथमिकता, चुनौती र सम्भावना विषयक राष्ट्रिय ऊर्जा संवादलाई सम्बोधन गर्दै उनले ऊर्जा र कृषिलाई गणतन्त्रको पहिलो सरकारले नै आधारभूत प्राथमिकता दिएको स्मरण गरेका छन्। अध्यक्ष प्रचण्डले गणतन्त्र स्थापनापछि बनेको पहिलो सरकारले 10 वर्षमा 10,000 मेगावाट उत्पादन गर्ने लक्ष्यसहित ऊर्जा क्षेत्रमा क्रान्ति कदम चालेको पनि बताएका छन्। हामीले त्यस बेला लोडसेडिङ अन्त्य गर्ने मात्रै नभई देशलाई ऊर्जा आत्मनिर्भर बनाउन दीर्घकालीन भिजन बनाएका थियौँ। उनले भने कृषिलाई दोस्रो प्राथमिकता दिँदै किसानको ऋण मिनाहा तथा समस्याको समाधानका लागि नीति कार्यक्रम ल्याइएको पनि प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको रिटमा कागजात झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओली अप्ठ्यारोमा परेका छन्। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनु पर्ने भन्दै परेको रिटमा कागजात झिकाउन आदेश दिएको छ। अधिवक्ता वीरेन्द्र केसीले दायर गरेको रिटमाथि बुधबार सर्वोच्च अदालतका न्यायाधीशद्वय महेश शर्मा पौडेल र निर्दोष निरौलाको इजलासमा सुनाइपछि यस्तो आदेश आएको हो। नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको हकमा सर्वोच्चले कागजात झिकाउन भनेको छ। रिटमाथि सुनवाई गर्दै न्यायाधीश द्वय पौडेल र निरौलाले नाउपाबाट सरकारलाई दिएको समर्थन फिर्ताको पत्र, मन्त्री चौधरीले बुझाएको राजीनामा पत्र लगायत कागजात झिकाउने आदेश दिएका हुन्। तर उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने कसरतमा नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले 4 भदौमा फेरि सरकारलाई समर्थन दिइसकेकी छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रहेकी उपसभामुखबाट राणा मगरलाई हटाउन दुई तिहाई जुटाउने कोसिस गरिरहेका बेला रञ्जिताले सरकारलाई समर्थन दिएकी थिइन्। काङ्ग्रेस र एमाले भदौ 3 मा आफ्नो दलका सांसदहरूको हस्ताक्षर सङ्कलन गरेका थिए। त्यसपछि बसेको सत्ता गठबन्धनको बैठकमा रञ्जिता पनि मिसिएकी थिइन्। गत 22 असारमा नागरिक उन्मुक्ति पार्टी नाउपाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिएको थियो। त्यससँगै सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण चौधरीले राजीनामा दिएका थिए, तर अहिलेसम्म चौधरीको राजीनामा केपी शर्मा ओलीले स्वीकृत गरेका छैनन्। चौधरीको राजीनामा स्वीकृत नभएकै अवस्थामा रञ्जिताले फेरि समर्थन जनाएकी थिइन्। यसअघि नाउपा संरक्षक रेशम चौधरीले पहिले राष्ट्रिय भेला गरेर रञ्जितालाई हटाउँदै युवा लालवीर चौधरीलाई अध्यक्ष बनाएका थिए, तर उनको उक्त निर्णयलाई निर्वाचन आयोगले बदर गरिदिएपछि रञ्जिताले अध्यक्षका रूपमा सरकारलाई समर्थन कायमै गरेकी हुन्। तर यता प्रधानमन्त्री ओली विरुद्ध रिटमा कागजात देखाउन सर्वोच्च अदालतले आदेश दिएको छ।
दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री ओली भदौ 14 गते चीन भ्रमणमा जाने तीव्र तयारी गरेका छन्। चीनमा सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उनको भेटवार्ता हुने पनि कार्यतालिका रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच तथा नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी न्यौपानेले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदको शपथ लिएकी छन्। सभामुख देवराज घिमिरेले सिंहदरबारमा रहेको सङ्घीय सांसद सचिवालयको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको हलमा न्यौपानेलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। यसअघि आजै समितिका ज्येष्ठ सदस्य सर्वेन्द्रनाथ शुक्लाको अध्यक्षतामा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले न्यौपाने सभापतिमा निर्विरोध चयन भएको घोषणा गरिएको थियो। समितिका यसअघिका सभापति पदमा काङ्ग्रेसका रामहरि खतिवड़ाले राजीनामा दिएपछि दर्शक महानुभावहरू, रिक्त पदमा न्यौपानेको मात्र उम्मेद्वार परेको थियो र उनी निर्विरोध भएकी थिए। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता एन महर पक्राउ परेको खबरबारे तपाईँहरूले के भन्नुहुन्छ? उखु किसानको आन्दोलन हुन्छ, नेताहरूको ऐरो लाग्छ, समस्या भने जस्ताको त्यस्तै हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू जेल जीवनको पीडा सुनाउँदै 19 वर्ष जेल बिताए, जवानी गुमे, अब केही गर्न सक्दैन भनेका छन्। यसबारे पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। 2084 सालको निर्वाचनमा कसको आउला त बहुमत? बालेन हर्क कुलमान पनि तीव्र तयारीमा छन्। यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला।